सरकारले पेश गरेको संविधानको दोस्रो संशोधन विधेयकमाथि संसदमा आजदेखि सैद्धान्तिक छलफल सुरु हुँदै संसद बैठक अवरुद्ध गर्ने प्रमुख प्रतिपक्षी एमालेको तयारी। विनाशकारी भूकम्प गएको 2 वर्ष पुरा, पुनर्निर्माणको काम भने सुस्त। चिलीमा 6.9 रेक्टर स्केलको शक्तिशाली भूकम्प, क्षतिको विवरण आउन बाँकी। र वीरगञ्जमा जारी प्रथम विशाल मेमोरियल गोल्ड कपको अन्तिम क्वार्टर फाइनलमा नेपाल आर्मी र हिमालयन शेर्पा भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। राजधानीको बानेश्वर स्थित संसद भवनमा अपराह्न 1 बजे बस्ने बैठकमा सरकारले हिजो पेश गरेको संविधान दोस्रो संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल हुँदैछ। राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम सहितका तराई केन्द्रित दलको माग सम्बोधन गर्न सरकारले पेश गरेको विधेयकमाथि आजदेखि सैद्धान्तिक छलफल सुरु हुन लागेको हो। सदनले सो विधेयक संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेपछि सांसदले संशोधनका लागि 72 घण्टाको समय पाउनेछन्। सो समयमा सत्ता पक्षका प्रमुख सचेतक मार्फत सरकारले तराई केन्द्रित दलसँग गरेको सहमति अनुसार संशोधन प्रस्तावमा परिमार्जन राख्ने तयारी गरेको छ। सरकार र मधेस केन्द्रित दलहरूबीच भएको सहमतिको प्रमुख प्रतिपक्षी एमाले भने विरोध गरेको छ। दोस्रो संविधान संशोधन विधेयक यसअघिको भन्दा खतरनाक भएको भन्दै आजको संसद बैठक अवरुद्ध गर्ने एमाले नेताहरूले बताएका छन्। यद्यपि संशोधन विधेयक हिजो संसदमा टेबल गर्दा भने एमाले सांसदहरू मौन बसेका थिए।
स्थानीय तहको निर्वाचनका लागि पार्टीको घोषणापत्र र उम्मेद्वार चयन गर्न एमाले स्थायी समिति बैठक अहिले बसिरहेको छ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा जारी बैठकमा पार्टीको घोषणापत्र निर्माणका लागि सदस्यहरूबाट सुझाव संकलन गर्दै महानगर र उपमहानगर सहित नगर प्रमुख र उपप्रमुखको उम्मेद्वारको विषयमा छलफल सुरु भएको कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। जिल्ला र प्रदेशबाट सिफारिस भएर आएका नामलाई आजको बैठकले अन्तिम रूप दिने उहाँको भनाइ छ। स्थानीय तह निर्वाचन लक्षित चुनावी घोषणापत्रलाई समेत अन्तिम रूप दिने एमाले जनाएको छ। सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयकप्रति असन्तुष्टि जनाएको प्रमुख प्रतिपक्षी एमाले संसदको आजको बैठक अवरुद्ध गर्ने समेत चेतावनी दिएको छ। मधेस केन्द्रित दलसँग भएको सहमति अनुसार सरकारले संसदमा संविधान संशोधन विधेयक पेश गरेपछि स्थायी समिति बैठकले थप रणनीति बनाउने स्रोतले बताएको छ। एमालेको हिजो बसेको स्थायी कमिटी बैठकले संविधान संशोधन विधेयक यस अघिको भन्दा पनि खतरनाक भएको निष्कर्ष निकालेको थियो।
विनाशकारी भूकम्प गएको आज 2 वर्ष पूरा भएको छ। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 2072 साल वैशाख 12 गते गएको भूकम्पका कारण करिब 9000ले ज्यान गुमाएका थिए भने अर्बौंको क्षति भएको थियो। विनाशकारी भूकम्प गएको 2 वर्षसम्म पनि पीडितले अनुदान नपाएको र पुनर्निर्माणले गति लिन नसकेको भन्दै गुनासो बढेको छ। सरकारी अनुदानबाट अहिलेसम्म एउटै घर बन्न सकेको छैन भने क्षतिग्रस्त 700 भन्दा बढी ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण पनि सुरु हुन सकेको छैन। राजनैतिक टकराव र नीतिगत झन्झटका कारण पुनर्निर्माण प्राधिकरण अल्झिँदा पुनर्निर्माणको कामले गति लिन नसकेको हो। भूकम्प प्रभावित 11 जिल्लामा 2 वर्षको अवधिमा 3.53% मात्र घर बन्न सकेको छ भने कतिपय जिल्लाका प्रभावितले पहिलो किस्ताको रकम समेत पाउन सकेका छैनन्। पुनर्निर्माणका लागि 4 खर्बभन्दा बढीको वैदेशिक सहायता प्रतिबद्धता आए पनि प्रभावकारी काम हुन सकेको छैन भने नीतिगत अन्यलताका कारण दाताले घोषणा गरेको रकम समेत आउन सकेको छैन। यसैबीच गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर 2 वर्ष अघि गएको 7.6 रेक्टर स्केलको भूकम्पपछि अहिलेसम्म साना ठुला गरी करिब 500वटा परकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। सिन्धुपाल्चोकको बरम्चीलाई केन्द्रबिन्दु बनाएर हिजो पनि 4.2 रेक्टर स्केलको पराकम्प गएको केन्द्रले जनाएको छ।
सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले स्थानीय तह निर्वाचनका लागि पार्टीको घोषणापत्र आज सार्वजनिक गर्दैछ। रोजगारी अभिवृद्धि, कृषिको आधुनिकीकरण, शिक्षा, स्वास्थ्य जस्ता विषयलाई समावेश गरेर घोषणापत्र ल्याउन लागि केन्द्रीय सदस्य विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न 3 बजे घोषणापत्र सार्वजनिक गरिने कंग्रेसले जनाएको छ। घोषणापत्रमा विगतका पार्टीका कामलाई संस्थागत गर्दै आर्थिक समृद्धिको लक्ष्य समावेश गरिने शर्माको भनाइ छ। घोषणापत्र सार्वजनिक गर्नुअघि शीर्ष तहमा भएको छलफलमा उम्मेद्वार छनौटलाई लिएर विवाद सृजना भएको छ। उम्मेद्वार चयन प्रक्रियामा महासचिव समिति सदस्य र महाधिवेशन प्रतिनिधिलाई समावेश गराउनु पर्ने सभापति शेरबहादुर देउवाको प्रस्तावमा रामचन्द्र पौडेल पक्षले अस्वीकार गरेपछि विवाद भएको हो। उम्मेद्वार छनौटको जिम्मा स्थानीय तहलाई नै दिनुपर्ने पौडेल पक्षले अडान राखेको थियो।
विश्व औलो दिवस आज नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। औलो रोकौं जीवन बचाउँ भन्ने नारासहित विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गर्दैछन्। विश्व स्वास्थ्य संगठनको निर्णय अनुसार हरेक वर्ष अप्रेल 25 तारिकका दिन यो दिवस मनाउने गरिएको छ। सरकारले सन् 2025 सम्ममा औलो मुक्त नेपाल बनाउन औलो निवारण कार्यक्रम लागू गरेको छ। 15 जिल्ला औलोको उच्च जोखिममा रहेको सरकारी तथ्याङ्क छ। त्यस्तै 10 जिल्ला मध्य जोखिम र 15 जिल्ला औलोको कम जोखिममा रहेका छन्। दिवसका अवसरमा स्वास्थ्य मन्त्रालयले आज राजधानीमा विभिन्न कार्यक्रमको आयोजना गरेको छ। औलो रोगका परजीवी भएको लामखुट्टेको टोकाइबाट यो रोग मान्छेमा सर्ने गर्दछ। औलो रोग लाग्दा ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने, असजिलो महसुस हुने जस्ता लक्षण देखा पर्ने चिकित्सकहरूले बताएका छन्। यो रोगबाट बच्न पानी जम्ने स्थानहरू कम गर्ने, लामखुट्टेको लार्भा नष्ट गर्ने, राति सुत्दा सधैँ झुलको प्रयोग गर्नुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्।
संयुक्त विद्यार्थी संगठनले आज मुलुकभरका जिल्ला शिक्षा कार्यालय घेराउ गरेका छन्। निजी शैक्षिक संस्थाले मापदण्ड विपरीत चर्को शुल्क असुलेको भन्दै विभिन्न 9वटा विद्यार्थी संगठनले बिहान 11 बजेदेखि 1 घण्टा शिक्षा कार्यालय घेराउ गरेका हुन्। सो विषयमा सरकारको ध्यानाकर्षण गराए पनि बेवास्ता गरेकाले आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको अनेरासो बेहुका सचिव आरसी लामिछानेले बताउनुभयो। यस्तै उनीहरूले भोलि मापदण्ड मिचेर बढी शुल्क लिने निजी शैक्षिक संस्थाहरूको लेखा र प्रशासनमा तालाबन्दी गर्ने र पर्सि 14 गते प्याप्सन र एनप्याप्सनको जिल्ला तथा केन्द्रीय कार्यालयमा तालाबन्दी गर्ने लगायतको कार्यक्रम पनि सार्वजनिक गरेका छन्। यसअघि मापदण्ड विपरीत संस्थागत विद्यालयले बढाएको शुल्क 3 दिनभित्र फिर्ता गर्न शिक्षा मन्त्रालयले पहल गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन गर्न नसकेको उनीहरूले आरोप लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सङ्खुवा सभाको मकालुमा रहेको लाङवाले ज्याखर्क क्षेत्रमा रहेको रानबु ताल फुट्दा चारवटा घरमा क्षति पुगेको छ। ताल फुटेर आएको बाढीले मकालु गाउँपालिका 1मा पर्ने याङले खर्कमा रहेको दुईवटा होटल समेत बगाएको छ भने तीनवटा घर पुरेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रमुख जिल्ला अधिकारी शिवराज जोशीका अनुसार याङले खर्कका होटल बगाए पनि मानवीय क्षति भने भएको छैन। ताल वैशाख 5 गते फुटेको अनुमान गरिएको उहाँले बताउनुभयो। याङले खर्क पुग्न सदरमुकाम खाँदबारीबाट 4 दिन पैदल र हिउँको बाटो हिँड्नुपर्छ। मकालुको टासी गाउँभन्दा माथिको बाटोमा हिउँ नपग्लिएका कारण प्रहरी र नेपाली सेना पुग्न सकेका छैनन्। बाढीले याङले र दोबाटेको बीचमा दुईवटा पुल बगाएको छ। दर्जनौ चौरी बगाएको अनुमान गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार बाढीले मकालु बेस क्याम्पसम्म जाने बाटो अवरुद्ध पारेपछि 5 जना स्विस नागरिक याम माले भन्ने स्थानमा फँसेका छन्। याङले खर्कदेखि एक क्याम्प माथि रहेको याङमाले क्याम्प मकालु आदर्श शिविरभन्दा तलको क्याम्प हो। पछिल्लो समय बढी हिमपात भएकाले पानीको सतह बढ्दा हिमताल फुटेको हुन सक्ने अनुमान गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिलीमा 6.9 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको छ। तटीय सहर भालपारासियोलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भूकम्पका कारण भएको क्षतिको विवरण भने आइसकेको छैन। भूकम्पको खतरा रहेको चिलीमा भूकम्पपछि सुनामीको खतरा बढेपछि सर्वसाधारण अग्लो क्षेत्रमा गएर बसेका छन्। सुनामीको चेतावनी दिएको क्षेत्रमा कुनै पनि क्षति नभए पनि टेलिफोन सेवा पनि अवरुद्ध भएको छ। भवन निर्माणका क्रममा अपनाइएको सजगताका कारण शक्तिशाली भूकम्पबाट ठूलो क्षति नभएको चिलीका मन्त्री मारियो फर्नान्डेजले बताउनु भएको छ।
अमेरिकाको राष्ट्रपति कार्यालयले उत्तर कोरियाका सन्दर्भमा छलफल गर्न संसदका सबै सदस्यलाई व्हाइट हाउस बोलाएको छ। उत्तरले गरेको मिसाइल र आणविक परीक्षणका कारण अमेरिका र उसका छिमेकी मुलुकमा खतरा बढेको बारे सांसदहरूलाई जानकारी गराइने अमेरिकी सञ्चार माध्यमले उल्लेख गरेका छन्। सबै 100 सांसदसहित विदेश मन्त्री रेक्स टिलरसन र रक्षा मन्त्री जेम्स म्याटिस बैठकमा सहभागी हुनुहुनेछ। उत्तरको एकमात्र सहयोगी चीनले सबै पक्षलाई शान्त हुन अपील गरे पनि अमेरिकाले गम्भीर चिन्ता व्यक्त गरेको छ। कोरियाली प्रायद्वीपमा जारी विवादका बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन वार्तापछि सांसदहरूलाई व्हाइट हाउस बोलाइएको हो। उत्तरको लगातारको विवादका कारण कोरियाली प्रायद्वीपमा जारी अस्थिरताबारे ट्रम्पले चिन्ता व्यक्त गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। वीरगञ्जमा जारी प्रथम विशाल मेमोरियल गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज नेपाल आर्मी र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। क्वार्टर फाइनल भिडन्त वीरगञ्ज स्थित नारायणी रङ्गशालामा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको तेस्रो क्वार्टर फाइनलमा विजय युथ क्लबलाई 4-0 हराउँदै नवजनजागृति युवा क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। नेपाल र भारतका 8 टोली सहभागी प्रतियोगिताको विजेताले 8 लाख रुपैयाँ हात पार्नेछ।
स्काईवेट च्याम्पियनसिपको शीर्ष दुईमा रहँदै न्यूकासल युनाइटेड इङ्ग्लिस प्रिमियर लिगमा बढुवा भएको छ। आफ्नो 44औं खेलमा गैराती प्रेस्टोन नर्थ इन्डलाई 4-1 गोल अन्तरले हराउँदै न्यूकासल युनाइटेडले प्रिमियर लिगमा स्थान बनाएको हो। 124 वर्ष इतिहास बोकेको सो क्लब गत सिजन रेलिगेसनमा पर्दै प्रिमियर लिगबाट बाहिरिएको थियो। न्यूकासलसँगै ब्राइटन एन्ड होभ एल्बियोनले पनि प्रिमियर लिगमा स्थान बनाएको छ। प्रिमियर लिगमा उक्लने थप एक टोलीको भने टुङ्गो लाग्न बाँकी छ। यता प्रिमियर लिग अन्तर्गत सन्डरल्यान्ड, मिडल्सब्रो र स्वान्सी सिटी रेलिगेसन जोनमा रहेका छन्। 6 चरणका खेल बाँकी रहँदा रेलिगेसनको टुङ्गो भने लागिसकेको छैन।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। सरकारले पेश गरेको संविधानको दोस्रो संशोधन विधेयकमा संसदमा आजदेखि सैद्धान्तिक छलफल सुरु हुँदै संसद बैठक अवरुद्ध गर्ने प्रमुख प्रतिपक्षी एमालेको तयारी। विनाशकारी भूकम्प गएको 2 वर्ष पुरा, पुनर्निर्माणको काम भने सुस्त। चिलीमा 6.9 रेक्टर स्केलको शक्तिशाली भूकम्प, क्षतिको विवरण आउन बाँकी। र वीरगञ्जमा जारी प्रथम विशाल मेमोरियल गोल्ड कपको अन्तिम क्वार्टर फाइनलमा नेपाल आर्मी र हिमालयन शेर्पा भिड्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।